दर्शकहरू, अहिले हामी भर्खरै काठमाडौँको खरीबोट नयाँ बानेश्वरमा अज्ञात समूहबाट गोली प्रहार गरिएको ठाउँ यहाँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस्, यो ठाउँ शान्तिनगरबाट खरीबोटतर्फ जाँदै गरेको कारमा बसेका निर्माण व्यवसायी महासङ्घका अध्यक्ष सरद्कुमार गौचनलाई गोली हानेको ठाउँ यही हो। उहाँको घाइते शरीर सिभिल अस्पताल लगिए तापनि उहाँको बाटोमै निधन भएको अस्पताल सूत्रले जनाएको छ। उहाँको शरीरमा 3वटा गोली लागेको अस्पतालले जनाएको छ। मोटरसाइकलमा आएका दुईजना व्यक्तिले पहिला इँटाले हानेका थिए। ड्राइभर बाहिर निस्किएपछि उनीहरूले त्यही मौकामा उहाँमाथि गोली प्रहार गरेका थिए। उहाँलाई घटना लग्दा लग्दै उहाँको निधन भएको थियो। थप जानकारीको लागि यहाँलाई हामी उक्त स्थानमा लाँदैछौँ। प्रत्यक्षदर्शीहरू एकदमै डराएको अवस्था छ। यहाँ वरिपरिको मान्छेहरू चाहिँ बोल्नका लागि, कुनै पनि कुरा भन्नका लागि उहाँहरू डराइरहनु भएको छ। प्रहरी प्रशासनले पनि यो कुरालाई चाहिँ चारतिरबाट सिक्युरिटी दिइरहेको अवस्था छ। सबै मान्छेहरू त्रासमा छन्, डराएका छन्। सिभिलको प्रहरीहरू, युनिफर्मको प्रहरीहरू पनि चारैतिर हुनुहुन्छ। उहाँहरूले यो चाहिँ अज्ञात व्यक्तिहरूको खोजी कार्य गरिरहनु भएको छ। कसरी, किन, कसले गोली हान्यो भन्ने कुरा यहाँ चाहिँ एकदम रहस्यको विषय छ। यहाँहरू उक्त स्थानमा थप जानकारीको लागि यो भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकहरू, भिडियो यहाँहरूको जानकारीको लागि हामी यहाँहरूलाई भिडियो देखाउँदैछौँ।
हानेर राखेको छ कि धेरै अगाडिदेखि नै सोच विचार गरेर यो ठाउँमा गाडी रोक्छ, यहाँबाट यसरी गर्ने
नयाँ साइडबाट चाहिँ मास्टर साहेब।
यस्तो छ क्या, ठाउँ एकदम रोजेर रहेछ क्या। घटनास्थललाई प्लान एकदम पुरा ठुलो प्लान।
प्लान गरेरै हानेको
त्यो मान्छे त्यहाँबाट निक्ल्यो भने कता हुन्छ?
बाटो पनि यस्तो,
त्यही मान्छेलाई हान्नुपर्छ भने कता हुन्छ? त्यहाँ एकजना
घर पनि यहीँ नजिकै हो।
के गर्ने के गर्ने भने
सर, अगाडि दुईजना थियो, उनीहरूले एकजना इँटाले हान्ने, एकजना
यता इँटा हान्ने मान्छे त कहाँ गयो कहाँ गयो थाहै छैन। अब त्यो दिमागमै बसिरहेको अगाडि दिइहाल्यो, के गर्ने अब?
इँटा हान्यो, झप्प हिँडिहाल्यो नि, कहाँ बसिरहन्छ मान्छे?
उसलाई हेर्ने कि नहेर्ने कि के गर्ने भने कि दगुर्ने कि भाग्ने कि के गर्ने?
इँटा हानेर त्यहाँ बसिरहेको हुन्छ।
त्यो बेलामा दिमागै ह्याङ हुन्छ नि।
पुरै
त्यस्तो अचानक त तपाईँको नर्भस भइहाल्छ मान्छे, के गर्ने कहाँ जाने।
यो ठाउँ पनि त्यस्तै छ क्या एकदम। यता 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 बस्नु, यता गाडी।
धेरै खराब।